नेपाललाई समृद्ध नेपाल बनाऊ भनेर आफ्नो खालको एउटा चाहिँ विचार प्रस्तुत गरेर लाखौँ युवाहरूलाई आज पछि लगाएको मान्छे नै आज लगेर जेलमा हालिदिएछ। अब त्यहाँभित्र बसेको मान्छे म हुँ, यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हो, अरू मान्छे कोही पनि होइन भनेर उहाँहरू बस्छ भने सकिन्छ। फेरि उहाँहरूले हिराको किराको भनेर अब चिन्नु पर्यो के।
त्यही त अब जस्तै अब।
हामी छ नि भाइ, एकछिन, म जतिको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैन, फेरि याद राख है। मलाई चाहिएको होइन क्या राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अजय श्रेष्ठ चाहिनु सक्छ क्या। अब कुलमान घिसिङ मलाई चाहिने होइन क्या, कुलमान घिसिङलाई चाहिँ अजय श्रेष्ठ चाहिनु सक्छ क्या यार। उनीहरूले चाहिँ मलाई बुझ्नु पर्यो नि यार, उनीहरूसँग के तेल दल्दै गयो भने त म पनि फेरि अवसरवादी भइहाल्यो नि। ए यसलाई पनि के स्वार्थ रहेछ, अब आयो राष्ट्रिय स्वतन्त्र पार्टीमा। यो चिज राष्ट्रिय स्वतन्त्र पार्टीमा छ कि छैन अब तिनीहरूले बुझ्नुपर्ने कुरा हो। नभए जति छ नि मेरो लागि आवश्यक, यो देश मेरो मात्रै होइन क्या, सारा नेपाल। म चाहिँ मिलाउँदै जानेको छु। अब म पनि गएर तेल दलेर हजुर मलाई पनि साधारण सदस्य चाहियो, ऊ तल पुलिसको जस्तो रोल ल्याउ न भनेर म जाने होइन नि त राजा। राष्ट्रिय स्वतन्त्र पार्टीमा उसले हिराको किराको चिनेर यतिको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिन्छ, ल आउनुहोस् भनेर हामीसँग टेबल गर्न चाहन्छ भने अझै सेठ जान सक्छ, टेबल पनि गर्छु र मेरो आफ्नो किता छ। नत्र चाहिँ मलाई पुग्ने मैले कमाइसकेको छु राजा, मेरो छोराछोरीलाई पुग्ने, मेरो छोरा एकजना छ, छोरालाई पुग्ने मैले कमाइसकेको छु। मेरो घर छ काठमाडौँमा दुईटा। वास्तवमा मलाई केही खाँचो छैन, हेर्नुहोस्, कसैको 2 रुपियाँ खानु पनि परेको छैन, कसैको 1 रुपियाँ लिनु पनि परेको छैन मलाई। राज्यको टिका मलाई यसरी लगाएर हिँड्ने मान्छे म, मलाई कसैको 1 रुपियाँ त्यो कालो धन खानु छैन भने म राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो स्वार्थको लागि जाने होइन। देश बनाउनु छ भने साँच्चीकै तिमी जस्तो मान्छेले हामी जतिको मान्छेलाई टेबलमा राखेर के हो कसो, फेरि अब हेर न, अब इन्सपेक्टरले गर्ने काम तलको पुलिसले गर्दैन, पुलिसले गर्ने काम यतापट्टि असैले गर्दैन क्या। इन्सपेक्टर भएको मान्छे त एकैचोटि चाहिँ के अरे चाहिँ आइजिपी हुनसक्छ नि, त्यस्तै खालको रोल प्ले गर्न पाउनु पर्यो त्यहाँ। त्यहाँ बसेर हामीले चाहिँ त्यहाँ कुरै नसुन्ने गरेर उही कथा भनेर बसेर तल त फेरि काम छैन मलाई क्या। त्यही भएर जहाँ अनुसारको जस्तो खालको रोल गर्नुपर्छ नि त्यो अनुसारको टेबल गरेर म जस्तो सोम शर्मा जस्तो होइन, म हेमराज थापाको त म भन्दिनँ अहिले, उहाँको कुरा गर्दिनँ म होइन, त्यतिको अझ डाक्टर निक्लोसको पनि म कुरा गर्न सक्दिनँ, किनभने मैले चाहिँ अलिक बढी म सोम शर्मालाई मैले चिनेको छु र म आफूलाई चिनेको छु। हेर्नुहोस्, हामी चाहिँ यो खालको मान्छे हो भन्नेमा चाहिँ छु होइन, अरूको चाहिँ म ठेका लिँदैन। अनि सागर ढकाल जस्तो मान्छे भन्नु, यतिको मान्छे 4जना जति हामी त्यहाँ गएर गए पनि जुरुक्कै उठाएर लगेर पनि मुखमा थुकेर मलाई चाहिँ मोबिल दलले हुन्छ। ल मेरो हिसाबले चाहिँ जाने हो भने चाहिँ जुरुक्कै उठाएर ल यतिको मेहनत गरेर छ नि 64 84को रिजल्ट त यस्तोसँग निकालिदिन्छु, महाकसम म देखाएरै छोडिदिन्छु क्या। तर म चाहिँ नि भाइ त्यहाँ तेल दलेर हजुर महाकसम अजय श्रेष्ठ यहीँ बस्छ, यहीँबाट अभियान चलाएर बस्छ, 84मा पनि चुप लाएर बस्छु। तर यो देश सबैको हो, सबैले गर्नुपर्छ, तर यसमा चाहिँ मै हुँ भनेर कसैले पनि बस्न चाहिँ मिल्दैन। अब हेरौँ फर्दर, मेरो कुरा त भइराखेको छ राजसभामा, अस्ति ज्वाला सङ्ग्रौलाले पुरै उचालिदिएको रहेछ त्यहाँ होइन, अझै जतिको मान्छे आउनु पर्यो, गफ गर्नु पर्यो, यो गर्नु पर्यो, के हो भनेर भन्नुभएको रहेछ। मलाई ज्वालाजीले फोन पनि गर्नुभएको थियो होइन। ठिक छ ज्वाला सिस्टर, तपाईँहरू कुरा गर्दै जानुहोस्, तर नेभर जीवनमा म कुनै पनि नेताकोमा यार एमालेमा त्यत्रो बस्यो यार, उमेरले 48 वर्ष भइसक्यो म भाइ, 48 वर्ष भइसक्यो म यार, के अरे 46 सालको आन्दोलनमा 12 वर्षको मान्छे म यार, सबै ठोकेर खाएर आएको मान्छे। एमालेमा हामी जतिको युवा किन अटाउन सकेन भने क्या, त्यहाँ अटाउने भनेको गुन्डा चोर फटा डाँका त्यस्ता मात्रै मान्छे अट्ने हो क्या। हामी जस्तो एउटा निट एन्ड क्लिन मान्छे त्यहाँ अट्दैन र त्यो ठाउँ हामीले पाएनौँ। त्यो ठाउँ हामीले नपाइसकेपछि हामी आयौँ कि हामी जतिको मान्छेले तिनीहरूलाई कहाँनिर डम्पिङ साइडमा लान्छ नि अब देखाइदिन्छौँ हामी, तर च्यालेन्ज होइन महाकसम। तर हिराको किराको चिन्नुपर्छ है राजा, यतिको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चिन्छ कि चिन्दैन थाहा छैन, तर मलाई आवश्यक छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अझै जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक हुनसक्छ। कुलमान घिसिङलाई पनि मलाई मतलब छैन क्या, मसँग फोटो खिचाउने मान्छे कति आउँछ, हिजो मलाई सम्मान गरेको त्यत्रो 20-30 जना मान्छेहरू कति धेरै थिए होइन, म आफूलाई लाज भयो, ए म त्यतिको ठाउँमा पुगेको छैन, किन सम्मान गर्नुहुन्छ तपाईँले मलाई, तपाईँ जस्तै भुइँ मान्छे हो भनेर किर्तिपुरमा भनेको होइन यार, तपाईँ त्यस्तो नभन्नुहोस् भने। मलाई त्यहाँ मन्त्री, प्रदेश मन्त्री दाइ मन्त्री हुनुहुँदो रहेछ अहिले बालवाला, ए उहाँ मसँगसँगै हिँड्नु भयो र यस्तो उस्तो, उहाँले मसँग केही देख्नु भएको रहेछ नि त, देख्नु भयो होला नि त। अब म कुलमान घिसिङ दाईको साइकल र्याली रहेछ बिहान, म त्यहाँ जानु नै पाइनँ क्या, अब मलाई आवश्यकै भएन कि कुलमान दाईको पुच्छर भएर हिँड्नु भने तातो छारोमा यार, उहाँलाई चाहिन्छ जति हामीलाई माग्छ, नभए हामी जान्छौँ, त्यस्तो नभए हामी म चाहिँ त्यो खालको मान्छे। तर मैले सोम शर्मा भन्ने एउटा क्यारेक्टर छ जो एकदम निट एन्ड क्लिन गाई प्राणी मान्छे हो, दम पनि छ, ती मान्छेलाई चाहिँ म सँगसँगै लिएर हिँड्ने हो, म जहाँ गए पनि मलाई मतलबै छैन। तर म अरूको चाहिँ मलाई पनि ठिक त्यति भर लाग्दैन साथी। ल ल बोलो तपाईँहरू, ए दिनेश भाइ ल राख राख राख, अनि म एकछिन यहाँ अलिकति बिजी छु,
अजयजी म राखौँ।
ल नमस्ते नमस्ते दाइ नमस्ते।
ए एकछिन फोटो म तानेर राखिदिन्छु अहिले, मलाई धेरै रिस नउठा भाइ। नापिएन के अमृतको 3 पात आउँदैन, सहकारी ठगेर टाउको जेलमा भने अब तिम्रो फोटो तानेर एसपी खड्का ऊ माथि राखिदिन्छु म, ठुलो बनाएर है, ठुलो बनाएर राख्छु। यही हो, मैले अब 59मा तेल दलेर सुकाउने मान्छे खाडीमा होइन, म त फोटो तानेर माथि त्यो अजय शेषको छेउमा राखिदिन्छु नि फेरि, यही हो देश डुबाउने भनेर। तल बसेर कमेन्ट गर्दै गरेकै भाइ, भाइ होइन तिमी दाइ नै रहेछ, दिमाग चाहिँ तिम्रो लुटेराले सिध्याइसकेको रहेछ होइन, सकिसकेको रहेछ, तिमी पापी रहेछ, तिमी अपराधी रहेछ। मेरो दाजुभाइलाई तिमी 60 डिग्रीको घाममा सुकाउनेमा तिम्रो एक नम्बरको ठुलो हात छ भाइ। तिमीलाई पख 84मा तिमीहरूको हिसाब किताब म राम्रो गरेर आऊ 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 मेरो टिकटकमा आऊ, सबैले स्क्रिनसट गरेर राख यहाँ नापेर के के भन्नेलाई चाहिँ है। मैले मेरो घर बनाउनलाई हो, मलाई 4 आना जग्गा पास गर्नलाई हो, म यो देशमा मरि मरि काम गरेर आज यी दिनभरि काम गरेर भ्याएन हिजो 2 वर्षमा भयो। तिमीहरूलाई त पख्न, मलाई जुन चिजमा इन्ट्रेस्ट लाग्छ नि त्यो चिज गरेरै छोड्छु क्या। मेरो बुढी थर्ड स्टेपको क्यान्सर डक्टरले बाँच्दैन भनेको थियो कि, मैले बचाएरै छोड्यो। महाकसम मेरो चाहना हो मेरो बुढी बचाउने, मैले यहाँ आएर गफ दिएँ होइन। आज दुनियाँ मान्छे मलाई भेट्न आउँछ कसम से। थर्ड स्टेपको 11वटा अपरेसन घाँटीभन्दा मलाई अहिले पनि मेरो बुढीलाई म खाना बनाउँदैछु, मेरो हातको मात्रै खाना खान्छ मेरो बुढीले, अरू हातको खाना खान सक्दैन उसले, बुझ्यौ नि। यो देश पनि मेरो बुढीको अवस्था बनाएको छ तिमीहरू डाँकाहरूले, म बनाएरै छोड्छु यो देश। अब थर्ड स्टेपको मेरो मिसेसलाई मैले बचाएर छोड्यो, अब यो देशलाई बचाउन लागेको यो योद्धाले कुनै चिज पनि बिचमा छोड्दैन, कि हात हाल्दैन कि हात हालेपछि सक्सेस बनाएर छोड्छु भन्ने चाहिँ मलाई लाग्छ साथीहरू। त्यसले गर्दाखेरि तपाईँहरू म जस्तो एउटा भुइँ मान्छे मात्रै हो, मेरो कुरा आज लाखौँ मान्छेले सुन्नुहुन्छ, एकदमै उहाँहरूलाई चाहना छ बिचरा बा आमाहरू दिनमा 20 जना भन्दा बढीले भेट्न आउँछ मलाई, पसलमै आउनुहुन्छ, गफ गर्नुहुन्छ बिचरा, उहाँहरूलाई एउटा मलमको ए अर्को कुरा भन्दा त हिजो दुबईमा अलपत्र पारेको फ्री भिसा फ्री टिकटमा 4-5 लाख रुपियाँ खाएर पठाएको यो डाँकाहरूले छ नि, त्यो भाइहरूलाई ल्याइसक्यो, आज हामीले उद्धार गरिसक्यो, आउनु भइसक्यो उहाँहरू। मलाई अघि दिउँसो नै फोन गरिसक्यो, दाइ हामी आयौँ भन्छ दुईजना बिचरा, आमा बिहोस भएको रे, छोरो चाहिँ आउनु पाउँछ कि पाउँदैन भनेर। अनि ल ठिकै छ आमालाई नै भेट्नु भाइ पहिला भनेको छु, मैले भोलि आएर पत्रकारसँग राखेर इन्टरभ्यू दिन्छु म। त्यसले कसलाई हान्छ, यो गृहमन्त्री भन्ने हान्छ। 50 लाखमा मेरो दाजुभाइलाई चाहिँ त्यत्रो खाडीमा लगेर आफ्नो गाउँ आफ्नो नेपाल आमालाई यहाँबाट निकालेर लगेर त्यो मुस्लिम कन्ट्रीमा लगेर बिजोग बनाएर त्यहाँ मार्न लगाउने यो डाँका लुटेराहरू कसम तपाईँहरूलाई के लाग्छ यार? तपाईँहरू त आफ्नो घर घरबाट अहिले चाहिँ तपाईँले लाइभ हेर्नु भएको छ, जसलाई घाउ लाग्छ त्यसलाई मात्र थाहा हुन्छ क्या। जो जो भाइहरू खाडीमा आज त्यसरी चाहिँ आफ्नो घरलाई मिस गरेर बसेको छ नि, कसो कारणले के, सबै हिसाब किताब गर भाइ।
यो नेपालमा हुँदा यस्तो अब एमाले काङ्ग्रेसको यो झोले बन्ने भनेर थाहै छैन कि यो के हो भन्ने कुरो।
ल ल ल भाइ, अब के लाग्यो तिमीलाई यो मैले भनेको के छ तयारी 84को लागि? भाइहरूको तयारी के हो मलाई भन, मेरो तयारीमा होइन केही फरक पर्दैन।
जस्तै मलाई चाहिँ के लाग्छ भने होइन, जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो नि त 84मा चाहिँ, जस्तै अब अर्को नयाँ पार्टी बालेनले खोल्यो भने पनि जस्तै अब नयाँ नयाँ पार्टी जुटेपछि चाहिँ झन् भोट घट्छ के, मलाई चाहिँ त्यस्तो लाग्छ है। जस्तै अब एउटै पार्टीमा बरु युवाले खोल्यो, बरु साथ दिएर पार्टीमा आएर गऱ्यो भने चाहिँ केही हुन्छ देशमा।
एकदम।
अब नयाँ नयाँ नै पार्टी खोलेर जुत्नु थाल्यो भने चाहिँ झन् कामै छैन फेरि, झन् एमाले काङ्ग्रेस माओवादी नै हो कि सिनियर। त्यही भएर चाहिँ एउटै सबैजना युवाहरू चाहिँ मिल्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ है।
नि राजा।
तर जनताको शासन हुनुपर्ने ठाउँमा राष्ट्रघातीहरूको शासन भएको छ। राष्ट्र दोहन गर्ने भ्रष्टाचारीहरूको शासन भएको छ। यो अन्त्य हुन जरुरी छ। नेपाली जनताले कहिले कुरा बुझ्ने हो?
भोट माग्ने बेला अब चाहिँ तिमीहरू मालिक भन्छ जनतालाई, अहिले चाहिँ आफू मालिक बनेर खान्छ गधाहरूको चाल्दै त।
भ्रष्टाचारीको।
अब यसो गरौँ त, त्यो माथि ठुलो बोर्डमा राखेको साथी एकचोटि तपाईँ बोल्नुहोस् त, अनि पारा ल्याउन म नाम त के के हो तपाईँको, एक घन्टा लाग्दो रहेछ नाम भन्नु। हेलो, मैले ठुलो पर्दामा राखेको छु, तपाईँ एकचोटि बोल्नु त साथी। के फलोवर्स बढाउनु मात्र आयो साथी?
हजुर हजुर, नमस्ते।
ल बोल्नु, राख्नु, ल राख्नु राख्नु, के लाग्छ तपाईँलाई यार, अब भन्नुहोस्।
अब के लाग्नु र सर, यस्तै हो, हामी त खाडीतिर छु।
कहाँदेखि हुनुहुन्छ?
हामी मलेसिया।
खाडी मुलुकमा।
ए खाडी मुलुकमा भएको साथीहरू पनि कोही त एकदम एसीभित्र बसेर काम गरेको पनि छ, तिनीहरूलाई चाहिँ बेसरी रिस उठ्दो रहेछ फेरि।
हजुर।
मैले खाडी भनेको ए दाइ के कुरा गरेको, खाडी यहाँ हाम्रो सुविधा सम्पन्न देश हो, तपाईँले खाडी खाडी भनेर नभन्नुहोस् है, अलिकति इज्जत दिएर कुरा गर्छु भन्छ, मलाई त उल्टै थर्काउँछ यार।
ए कहाँ हो सर, छैन छैन, हाम्रोमा त्यस्तो छ।
अब मैले के भनेको छु भने होइन नि भाइ, अब त्यसरी तन्किनु पर्दैन थियो भनेर भनेको। खाडी भएको दाइ, दाइ यार तपाईँ हामीलाई आरोप लाउने हो यार, हामी कहाँ 5000मा कहिले भेट भइरहेको छ दाइ, हामीले त्यो फलाना पार्टीलाई दिएर आएको यार दाइ, त्यसरी कहिले भोट भेटेन, त्यसरी हामीलाई एक मुष्टमा नभन्नु न दाइ भन्छ। फेरि अब हेर्नु कसलाई भन्नु कसलाई नभन्नु, भन्ने कि नभन्ने, म त विवादमा पो आएँ हौ आजकल त।
होइन,
गाह्रो छ, अझै गाह्रो छ। 2 हरब स्ट्याटस लिएर झन्डै राजाबाजी भइएन है।
हो यहाँ त अब के गर्ने के नगर्ने, अब एकछिन राजावादीको साथीको अब यो त घटनाक्रम अनुसार हुन्छ नि त। अब यो त कस्तो हुन्छ भने घटनाक्रम अनुसारको कथा अनुसारको कुरा गर्नु पर्यो नि त। अब यहाँ चाहिँ कस्तो मादल बज्छ, कस्तो गीत गाउँछ, त्यो अनुसारको मादल बजाउँदै लानुपर्छ। अब मादल एकातिर गीत एकातिर भयो भने पनि त्यो खासै ऊ हुँदैन। अनि त अब अहिले हेर्नुहोस् त, अब चाहिँ राजावादीका साथीहरूले यत्रो आन्दोलन उठाइराख्नु भएको छ, आज कति दिन भइसक्यो। अनि त्यसपछि यसो
कहाँ त्यो आन्दोलनमा भएको चाहिँ अब जस्तै राप्रपा एउटा पार्टी भयो होइन,
फ्याट्ट कुरा काट्छ के बुढाले, फेरि यो बुढाले त्यही भएर माथि तान्दैन मैले के। म एकछिन यहाँ कुरा गरेर अलिकति सको भनेको बिचमै ट्याक्कै पारेँ, कटिङ हानिदिइहाल्यो। अनि अब फिलिङ्सै उड्यो कि मेरो, कहाँ पुग्यो के भन्नु लागेको थियो मैले त दाइ
राजावादीको कुरा गर्नुभएको छ तपाईँले।
कुरा गरेको थिएँ कि चटक चटक कुरा काट्यो। अँ
तपाईँकै स्ट्याटस
हो, अनि मैले तपाईँलाई मैले भनेको कि अनि त्यसपछि अनि 4 दिन भयो, अनि यसो हुन्छ नि त अब भनेर यसो बोलिदिउँ न भनेर भन्यो। यसो माथि बोर्डमा चाहिँ यसो कुरा गऱ्यो भने अनि माओवादीको साथी, त्यसका बाद अस्ति 3जना 4जना माओवादीको साथीहरू माथि ल्याएर त्यस्तो मजाले कुरा गर्यो, मलाई माओवादी बनाइदियो, अझै माओवादी पनि रहेछ क्या भन्न थाल्यो। अनि हिजो कि अस्तिको दिन 3जना 4जना राजावादी साथीहरू माथि ल्याएर तानेको, ए यो बोर्ड त राजावादीको भइसक्यो त हाम्रो काम छैन। यस्ता खालको मान्छेहरू छन् यार यो तलतिर वकिल न्यायाधीशहरू सबै। अब मान्छेले के बोल्ने, कसो बोल्ने, कुन कन्टेन्टमा बोल्ने, अनि हामी जतिको स्वतन्त्र मान्छेले भन्ने चाहिँ के त यार। अनि हामीलाई त यहाँ माओवादी बनाइदिने, कहिले घन्टी बनाइदिने, कहिले सबै बनाइदिनु जाने छ। फेरि यहाँको मान्छेले सबै वकिल न्यायाधीश सबै कहीँ खोज्दै जानु पर्दैन, टिकटकमा आयो हुन्छ खोज्नलाई हेर्नुहोस् है। अनि आज जे होस् अब हाम्रो कमल थापाज्यूको स्टन्ट पनि राम्रै थियो, ताली पड्काउनै पर्छ उहाँलाई पनि। 4जना पुलिसलाई 4 हात खुट्टा तन्काएर यसो 2-4जना साथीहरूले भिडियो खिचेको, भिडियो त भाइरल भयो, बल्ल ठिक भयो यार। राजावादीले गरेको आन्दोलन कमल थापा लड्नै पर्ने रहेछ क्या त्यहाँ। ल हेर्नुहोस् यस्तो हुन्छ अब कुटुङ टुङ कुद्यो हेर्नुहोस् है। अब यसो गर्नु साथीहरू, यो राजा संस्थावादी माओवादी यो सबै नेपाली आमाको छोराछोरी हो, यो सबै आफू आफै जुधेर सकिने हो 84सम्म। उतातिर चाहिँ प्रचण्डलाई बिचबिचमा क्वेसन सोधियो अरे राजावादीले, यतापट्टि चाहिँ फेरि अब माओवादीले के पनि भन्दैन यार। नभए चाहिँ तपाईँहरू मिल्नुहोस् भन्छु, मिल्नुहोस् भन्छु, कोही आउँदैन। ए गोपाल कुशवाहाजी यदि लामो नमस्ते नलेख्नुहोस् न, पुरै कमेन्टै ढाक्ने अरे, कस्तो अराजक हुन्छ तपाईँ यार। प्रचण्ड हिरो नै हो, हुन्छ हिरो, तिमीहरूको हिरो र तिमीहरूको जिरो अब थाहा हुन्छ तिमीहरूलाई, 84मा सबै लगेर खान्छ तिमीहरूलाई। ल बोल्नु बोल्नु, अब बोल्नु, को कोलाई बोल्नुपर्छ बोल्नु, म बोल्दिनँ पनि अब यार।
अब यस्तो नि सर, खाडीतिर छौँ हामी त होइन। अब हामी खाडी आउनु पर्ने, अब को अब के गणतन्त्रवादीलाई चाहिँ दोष गर्नु, के राजावादीलाई दोष गर्नु। अहिले अब चलन स्थिति परिस्थिति नै त्यो छ। अब खाडीमा नजाउँ त फेरि नहुने, खाडी जाउँ पनि नहुने। अब नेपालमा रोजगार छैन, गाह्रो छ नि सर, के गर्नु।
छैन अब फेरि हेर न, अब नबोलौँ भने मैले बोल्नै पर्ने अवस्था आयो, के गर्ने होला? बोलौँ कि नबोलौँ?
बोल्नु सर, बोल्नु।
अर्को को बोल्ने हो? बोल्नु है,
बोल्नुपर्छ, बोल्नु।
होइन अर्को कोही बोल्ने हो?
यो दुनियाँमा।
त्यही त अजय सर बोल्नु न।
अजय दाई त्यो सिनेमातिर पनि अनि अहिले नेपाली आर्मी ए अँ होइन के यो हाम्रो ए भाइ नाम चाहिँ अलिकति राम्रोसँग राख न, के राखेको अनि यो के पो हो है नाम? लाकिरडुङ
ए मेरो सर, होइन होइन सर, मेरो मैले त्यो हाम्रो भाषाबाट राखेको हो, इन्द्रेणी हो कि लार्क्युङ लार्क्युङ राखेको हो कि।
नामै पर्दैन। निसर्ला लार्ग्युङ, अनि तिम्रो नामै पढ्ने एक घन्टा लाग्दछ मलाई नि।
हजुर
ल ठिक छ।
गाह्रो छ सर के।
ल अनि त्यहाँबाट मैले भनेको लार्ग्युङलाई चाहिँ के भन्ने छ भने हाम्रो भाइ हाम्रो कहाँ कुन ठाउँमा रे? यता मलेसिया त मैले भनिहालेँ, नेपाल चाहिँ कहाँनिर हो भने?
मलेसिया हो सर, मलेसिया। काभ्रे, काभ्रे सर,
काभ्रेको कुन ठाउँ?
काभ्रे महाभारत
कहाँ रहेछ फेरि महाभारत भन्ने?
महाभारत भनेको यता नवबुद्धबाट जानुपर्छ डाँडापारी।
डाँडापरी।
ए भनिसकेपछि अब यस्तो हो, अब भाइले भनेको कुरा ठिकै हो, हाम्रो नेपालमा चाहिँ व्यवस्थापन गर्नु नजाने हो भाइ होइन।
हजुर
तिमीलाई के लाग्छ अहिले तिमी मलेसिया गइसकेपछि त्यो मलेसियाको मरुभूमिलाई विश्वको नम्बर 1 सहर बनाइसक्यो त्यहाँको मान्छेले विकास गरेर होइन भाइ? त्यो त तिमीलाई राम्रोसँग भन्नै पर्दैन होला होइन, किनभने
हजुर हो।
त्यहाँको मान्छेले होइन नि अजय सर, हाम्रो नेपालीहरूले गएर बनाइदिएको।
त्यो त बिचरा दुर्गा प्रसादले भन्दैछ त पहिलादेखि, अब भन्यो दुर्गा प्रसादले कति कुराहरू राम्रो गरेको छ कि, त्यो दुई चारवटा कुरा चाहिँ अलिक राम्रो लाग्दैन, नभए उहाँको दुई चारवटा कुरा एकदम राम्रो छ कि, किनभने 52 सालमा चाहिँ सबै नेपाली जनतालाई 52 सालदेखि नै खाडी गयो, अनि खाडीमा गइसकेपछि त्यो बालुवाको ढिस्कोलाई हिमाल जस्तो बनाउने, दुनियाँ पहाड जस्तो बनाउने, सबै कृत्रिम बनाएर त्यो सबै नेपाली जति लेबर काम गरेर त्यो ठाउँलाई चाहिँ विश्वको उत्कृष्ट सहर बनाउने लेबर पनि नेपाली नै, अनि आफ्नो चाहिँ हिमाल हेरेर बसेको छ, आफ्नो पहाड हेरेर बसेको छ, यहाँको ठाउँ चाहिँ भएको चिजलाई अलिकति के अरे व्यवस्थापन मात्रै गर्नुपर्ने, तर केही गरेन, सबै यो चोर डाक गणतन्त्रका राजाहरूले सबै लखाटेको त्यो नेपालीलाई गएर त्यहाँनिर चाहिँ त्यत्रो गर्नमा यिनीहरूको धेरै यो यिनीहरूले वास्तवमा यति मात्रै नेपाललाई व्यवस्थापन गरिदिएको भएदेखि वास्तवमा अहिले नेपालीहरू यसरी चाहिँ खाडी मुलुक किन जानु पर्थ्यो भने क्या। यहाँ मेन कुरा के भने रोजगार, स्वास्थ्य, शिक्षा होइन, यो चिजलाई मात्रै अलिकति राम्रोसँग व्यवस्थापन गरिदिएको भए त अब भाइले रोजगार पाउँदाखेरि पाए। यो गोपाल कुशवाहा भन्ने के हो यो? म्युट हानिदिनु पर्यो। ल के के गरेर पर्छ। त्यसले गर्दाखेरि अब यो हाम्रो ठाउँलाई चाहिँ मेन कुरा अब यहाँ राजनीतिक शास्त्र पढेर जाने भन्दा स्वास्थ्य, शिक्षा, त्यसपछि रोजगार, घाँस बाँस कपास, यो एउटा मुद्दा लगेर अब जनता समक्ष 84मा जानुपर्छ। अब त्यसको लागि हामीलाई पार्टी चाहियो। अब त्यो पार्टी कुन तयारी गर्ने, दौलत थापाले चाहिँ के भन्छ भने 165 जना हामीले तयार गरेका छौँ, त्यो 165 जनाले यो देश बनाउँछ भन्छ। त्यो 165 जना मान्छे को को मैले चिनेको छैन दाइ। त्यो 165 लगेर कहाँ लगेर हाल्ने हो, कुन पार्टीमा लगाएर बनाउने हो, कसले लिन आउँछ तपाईँको 165लाई भनिदिनुहोस्।
अब यस्तो सर, नेपालमा चाहिँ अब एउटै घरमा चाहिँ चार पाँचवटा पार्टी छ, पार्टी पनि धेरै छ। यहाँ विदेशमा जस्तो पक्ष र विपक्ष भन्ने दुई थरी मात्रै हुन्छ विदेशतिर चाहिँ।
हो हो
हाम्रो नेपालमा चाहिँ एउटै घरमा चाहिँ पाँच छवटा पार्टी छ, पार्टी पार्टी त पार्टी यो पार्टी, अब के अरे सबै पार्टी पार्टी गरेर चकनाचुर भएको हो हुन चाहिँ। अब विदेशमा जस्तै दुईवटा मात्रै पार्टी भइदियो भने, पक्ष र विपक्ष भइदियो भने अब विकास त हुन्छ नि सर, के गर्नु। अब अहिलेसम्म यहाँ हामी यहाँ मलेसिया आएर पनि अहिले हामी 3 वर्ष हुन लागिसक्यो। हामी आउने सालमा पनि चुनाव भएको थियो। चुनाव हुँदाखेरि यहाँ हाम्रो नेपाल जस्तो चक्का जाम जुलुस केही छैन, थाहै छैन कसरी चुनाव गर्यो भने थाहै हुँदैन। काम गर्नेले गरिरहेको छ, चुनाव गर्नेले गरिरहेको छ, थाहै हुँदैन।
हो नि।
हामीले त चुनाव त गरिरहेछ। हाम्रो चाहिँ हेर्नु न अहिले अब आजभोलि त जुलुस हडताल के अरे चुनाव प्रचार प्रचारले जहिले पनि अब काम छोडेर त्यो कसकोमा जाने के कोमा जाने, त्यही भएर हो कि नेपालमा बेरोजगार भयो। अब जुलुसमा हिँड्यो, खाना पाउँछ कि भनेर कहाँ हिँड्यो, के गर्यो, काम छैन। अब कोही कोहीले त भनिरहेछ त्यहाँ हेर्दाखेरि अब हामीलाई जसले पेट्रोल दियो खाना दियो हामी त्यहीँ हिँड्ने भन्छ। अब त्यो प्रदर्शनमा हेर्दाखेरि चाहिँ अब माओवादीकोमा गए हेरे पनि त्यही मान्छेहरू देख्छ, एमालेकोमा हेरे पनि त्यही मान्छेहरू देख्छ, अब राजावादीकोमा हेरे पनि त्यही मान्छेहरू देख्छ कि हामीले चाहिँ हेर्दाखेरि त्यही एउटै मान्छे जहाँ पनि पुग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझेछ।
हो नि।
अब खास खास गरी हो होइन चाहिँ के हो, धेरै त अब काम छैन, बेरोजगार मान्छेहरू त्यसरी हिँड्नु खानको लागि भए पनि हिँडिरहेको जस्तो लाग्छ हो सर मलाई चाहिँ।
अब मेरो तपाईँहरूलाई भनाइ चाहिँ के छ तयारी 84को लागि तपाईँहरूको भनेर आज मैले एउटा तपाईँहरूलाई स्ट्याटस राखिदिएको छु, त्यो एउटा कन्टेन्ट राखिदिएको छु होइन। अब त्यो कन्टेन्ट हेरेर तपाईँहरूले बोल्ने हो खास चाहिँ है। अब त्यहाँ चाहिँ तपाईँहरूलाई मैले के भनेको भने जस्तो 84मा ठिकै छ नि, नेपाली धेरै इमान्दारी भएको भएर यो इमान्दारीको फाइदा चाहिँ यो नेता चोर डाँकाहरूले हामीलाई उठाइराखेको छ, हेर्नुहोस् है। अब मेरो प्रश्न चाहिँ कुरा, अनि यहाँ के भइदियो भने पहिला चाहिँ हामीलाई पार्टी तयार गर्नु पर्यो 84को लागि है। म अहिले राज संस्थावादीमा जाँदिनँ, यो आन्दोलनको पक्षमा पनि म जाँदिनँ क्या, हुने कुरा चाहिँ गरौँ न। अब आन्दोलनले त भोलि बृहत हुन सक्ला, नहोला तुइएला बिचमा जे पनि होला, त्यो एउटा चाहिँ के को खुट्टा केमा पर्यो भन्ने मात्रै हो भन्ने मात्रै लाग्छ मलाई होइन। त्यो आफ्नो किताबमा उहाँहरूको त्यो उसलाई हामी डिस्टर्ब पनि गर्दैन, त्यो आफ्नो थरमा छ। तर कायापलट हुने भने चाहिँ 84मा नै हो। 84मा हामीले लगभग 83मै तयार गरिसक्नुपर्छ। र अब 83मा चाहिँ हामीले के गर्नु पर्यो भन्दा एउटा शक्ति खोज्नु परेको छ। अब यहाँ दौलत कुमार थापा दाई गइसकेको छ क्या, दौलत कुमार थापाले के भनेको छ भने 165 जना क्यान्डिडेट हामीले तयार गर्नुपर्छ। त्यो 165 क्षेत्र छ नि, काठमाडौँमा 10 क्षेत्र छ, झापामा 3 क्षेत्र छ, सिन्धुपाल्चोकमा 3 क्षेत्र छ है। जम्मा कुल मिलाएर नेपालमा 165 क्षेत्र छ। 165 क्षेत्रलाई 165 जना क्यान्डिडेट चाहियो, 165 खतरा खतरा चाहिँ मान्छेहरू हामीलाई चाहियो। र 165 जना मान्छे चाहिँ को को होला त भन्दाखेरि अब गणनामा आउने चाहिँ तपाईँको बालेन होला, हर्क होला, गोपी होला, यस्तै कुना कुनामा लुकेर बसेको शक्तिहरू धेरै छन्, प्रतिभाहरू धेरै छन्। ती मान्छेहरूलाई एउटा कित्ता बनाएर 165 जना बनाउने, अनि 165 जनालाई चुनाव लड्न पठाउने 84मा। अब चुनाव केमा लड्ने त? फेरि यहाँ त पार्टी त चाहिएला, पार्टी सङ्गठन नभए त हुँदैन। फेरि फोकटे चाहिँ यहाँ हामीले अहिले चाहिँ ऊ कुरा गरेर ठुलो कुरा गरेर हुँदैन, हेर्नुहोस् है, हामीले ठुलो कुरा गरेर हुँदैन, किनभने पार्टी सङ्गठनलाई ढाल्न सङ्गठनै चाहिन्छ। अब एमाले काङ्ग्रेसको सङ्गठन भनेको एकदम व्यापक छ अहिले। अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने एमालेको 10 लाख कार्यकर्ता, कङ्ग्रेसको 10 लाख कार्यकर्ता, अनि 10 लाख कार्यकर्ताको आफन्त परिवार गर्दाखेरि 10 लाख अर्को भनेपछि यिनीहरूको केही नभए पनि 20 लाख छ के। 20 लाख र यताउता गर्दाखेरि उनीहरूको 60 लाख भोट त एकदमै क्लियर कट छ क्या। 60 लाख भनेको त उहाँहरूको त त्यो बहुमतै जस्तो 60 लाख क्या। अब यो 60 लाखलाई लडाउनलाई कमसेकम 80 लाख भोट चाहिन्छ क्या। 80 लाख भोटमा पनि तपाईँको अब विदेशमा कतिजना हुनुहुन्छ अहिले त कहीँ पनि केही पनि टुङ्गो छैन हेर्नुहोस् है। अनि त्यही भएर अब उनीहरूको कार्यकर्ताले भनेको हाल्ने भनेको सूर्यमै हो, रुखमै हो के। 60 लाख भोट सूर्यमै रुखमै हो के। अब यसलाई सकाउनलाई यसलाई 10-10 लाखमा चाहिँ सीमित गरेर के गर्नु पर्यो त भन्दाखेरि हामीले कमसे कम पनि हाम्रो चाहिँ 1 करोड भोटको तयार गर्नु पर्यो के। अब 1 करोड भोटमा यसो विचार गरेर हामीले हेरेको साँच्चीकै 21 लाख भोट त रासपाले ल्याइसकेका छ, बुझ्नुभयो नि, 21 लाख भोट रासपाले ल्याएको छ। अब काङ्ग्रेस र एमाले ल ठिकै छ, सबैको शत्रु काङ्ग्रेस र एमाले रहेछ भने माओवादी पनि त्यो किताबमा आउला है। अब माओवादी त्यो किताबमा आयो भने माओवादीको पनि कमसेकम भोट तपाईँको 20 लाख छ उसको पनि। अब त्यो 20 लाख कति भयो त? रासपाको 20 लाख, उसको 40 लाख त भइहाल्यो कि। अब 40 लाखमा अब हामीलाई अर्को 60 लाख भोट चाहियो कि। 60 लाख भोट चाहियो भनिसकेपछि अब हामीले त्यो 60 लाख भोट कहाँबाट गर्ने? अब जस्तै तपाईँको चाहिँ अब सबैलाई एक किसिमले ल ठिक छ, माओवादीलाई पनि छोडिदिउँ ल एकछिन एकछिन, तपाईँहरूको विचार माओवादीमा मिल्दैन भने ल अब अहिले पार्टी कुनै पनि तयार भएन ल, अहिले बालेनले पनि पार्टी खोलेन, कुलमानले पनि पार्टी खोलेन, यसमा कसैले पनि पार्टी खोल्दै खोलेन। अब हामी के गर्ने त? ठुलो कुरा गरेर भएन, नाटकीय कुरा गरेर पनि भएन। त्यसको लागि हाम्रो अप्सन भनेको के त भन्दा 2084 को लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा लिउँ ल। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले फेरि किन यसरी भनेको फेरि भन्यो भने ए अझै राष्ट्रिय स्वतन्त्र पार्टी भएछ क्या हो भनेर भने होइन, मैले यो तपाईँहरूलाई चाहिँ छ नि एक किसिम यो एउटा चाहिँ तपाईँलाई उदाहरणको रूपमा मैले दिइराखेको छु। किनभने अहिले तपाईँको चाहिँ एमालेमा 80% बिग्रिया छ, कङ्ग्रेसमा 80% बिग्रिया छ, माओवादीमा 40% बिग्रिया छ, रासपामा 15-20%, 10देखि 15% बिग्रिएको होला। रासपामा पनि 3 थरीको मान्छे छिरहेको छ, एउटा अवसरवादी छिरहेको छ, अर्को चाहिँ फेरि तपाईँको ए डेभिड भाइ खै माथि आइसकेपछि म्युटमा बस्नु पर्ने चलन छैन राजा, माथि आउने बस्ने साथीहरू कि माइक खोलेर बोल्नु पर्यो कि म्युटमा बस्नु पर्यो है, नभए झारिदिन्छु म। यहाँ पुरै डिस्टर्ब भइरहेछ यार। अनि यहाँ अरू त आवाज कहाँबाट आइरहेछ? ए लार्किङ पनि पुरै बोल्ने बेलामा माइक टक्क खोल्नुहोस्, अनि तपाईँको चाहिँ आफूले बोलिसकेपछि माइक म्युट गर्नुहोस्।
किनभने मैले तपाईँहरूलाई चाहिँ माइक म्युट गरिदियो भने तपाईँले चाहेको बेलामा यो लाइभमा बोल्नु सक्नुहुन्न क्या साथीहरू। त्यही भएर आफै क्या तपाईँहरूलाई मैले सिस्टम स्विच राखिदिएको छ नि, चलाउनु जान्नुहुन्छ नि मोबाइल होइन, केही गाह्रो छैन। ट्याक्क जाने, बोल्ने बेलामा आफ्नो माइक चट्ट खोल्ने, बोल्ने, बोली सिद्धो ट्याक्क राख्ने, अर्कोले इन्टरकट गरेर फेरि बोल्नु खोज्छ आफू म्युट बस्ने। यो चाहिँ सभ्यता हो है लाइभको। तपाईँले यसो गरिदिनु भयो भने हामीले यताबाट तपाईँलाई म्युट गरिरहनु परेन क्या। अनि ल ठिकै छ, तलतिर कमेन्टमा नजुदा जुदा अलिअलि मिलाएर त्यो इमोजी चाहिँ नहानै राजा, इमोजीमा चाहिँ डबल ट्याप ट्याप गराउँदा सबैले 1,04,000 त गर्नुभयो, डबल ट्याप ट्याप गरेन भने यस्तो इमोजीले चाहिँ टिकटकले अलिकति राम्रो मान्दैन कि। सबैले पान कुदाउनुहोस् न, तिन तिनवटा पान कुदाउनुहोस् है, डबल ट्याप ट्याप गर्नुहोस्। मङ्गल सिंह प्रजा पनि तल आएर चाहिँ म तान्छु, एकछिनमा तान्छु होइन, हुन त 10 बजेर 1 मिनट भयो, म अलिकति किता क्लियर गर्नु लाग्यो तपाईँहरूलाई। त्यसपछि अब मैले के भन्नु खोजेँ हो भने ठिकै छ, त्यसो हो भने 84मा ल कोही पनि जन्मेन क्या अब, ठिकै छ। अब हाम्रो मेन सबैको दुश्मन भनेको एमाले र काङ्ग्रेस रहेछ, ल यति नै मानौँ। अब यो पार्टीलाई चाहिँ हातमा 10-10 सिट मात्र थमाइदिने हामीले 84मा क्या, 10-10 सिट मात्र थमाइदिने। अब हाम्रो नयाँ शक्तिको 110 सिट ल्याउने हामीले। अब यो प्लान चाहिँ के हो भने अहिले ल कुलमान घिसिङले पार्टी खोलेन मानौँ ल क्या, बालेन हर्क गोपी कोहीले पनि केही पनि गरेन क्या, ल भयो छोडिदिनु। अब तर हामीले चाहिँ के भन्यो भने अब फेरि हामी के गर्ने त, अब आइसक्यो त 83 पनि, आज त वैशाख, अब त जेठ गइसक्यो क्या, अब हामी के गर्ने त, हामी फेरि प्लान मात्रै बनाउने नो। अब के गर्ने, 84मा चाहिँ मैले देखेको चाहिँ 2084मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेलाई छानौँ ल, एकचोटि छान्यौँ नि त, ल सबैले मिलेर छान्यौँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भर्खर 2 वर्ष आएको छ, त्यहाँ त्यस्तो खराब मान्छेहरू छिरिसकेका छैन र भ्रष्टाचार पनि त्यहाँबाट भएको छैन। र यति कुरा मात्र हो, राष्ट्रिय स्वतन्त्र पार्टी 21 जना मान्छे एउटा सिसी क्यामेराको रूपमा आज यो 886लाई चाहिँ हेरेको छ सिसी क्यामेराको रूपमा। उनीहरू त्यो 21 जना मान्छेले चाहिँ एकदम निगरानीमा राखेको छ। हामीले यो देश बचाउनुमा अहिले चाहिँ सिसी क्यामेराको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। किनभने यिनीहरू चाहिँ निट एन्ड क्लिन, ल साँच्चीकै म सबैभन्दा पहिला चाहिँ सघाउँछु, भ्रष्टाचारलाई सघाउँछु, यिनीहरूलाई चाहिँ कारवाही गर्छु भनेर एउटा अडान त लिएर बसेको छ नि त उहाँहरू त। त्यसले गर्दा पनि उहाँहरूले कसैलाई चोर्न दिनु भएको छैन क्या, त्यही भएर सिसी क्यामेराको रूपमा त्यहाँ चाहिँ बसेको छ। सो त्यसले गर्दा एकछिनलाई मानौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो 3 थरीको मान्छेलाई एक थरीमा ल्याउँ, 2 थरीको मान्छे, जो मान्छे चाहिँ तपाईँको अवसरवादीहरू आएछ, जो मान्छे केन्द्रीय सदस्य खान्छु भनेर आएछ, जो मान्छेले चाहिँ होइन म यहाँ भयो भने चाहिँ म 3 पुस्तालाई कमाउँछु भनेर आएको छ, ती मान्छेलाई लखाटौँ, लखाटौँ साथीहरू, लखाटौँ, राजसभाबाट लखाटौँ, त्यसलाई खेदौँ त्यहाँबाट, भनौँ है, भनौँ। तपाईँहरू मलाई त थाहा छैन है साथीहरू, तपाईँहरू त्यो भित्र बसेर तपाईँले सुइको पाउनु भयो होला है। अवसरवादीहरू त्यहाँ जस्तो ढाका कुमार जस्तो मान्छेहरू छिरेको थियो नि, तिनलाई त फायर हानिदिइसक्यो त्यहाँबाट होइन। ती जस्तो मान्छे अरू अरू कस्तो कस्तो मान्छे थियो, त्यो मान्छेले पनि त्यहाँबाट फायर हानिदिइसक्यो कि। फायर हानिदिएपछि अब पनि छ कि भने हामीलाई खबर गर्नुहोस् क्या, हामी खुलेर त्यहाँ यही मान्छेतिर खत्तम छ है, यो मान्छेलाई जबसम्म तैँले निकाल्दैन नि तबसम्म राजसभामा घन्टी भन्ने ठाउँमा हामी आउँदैनौँ भनेर हामी होसियारी गरौँ। बेला भइसक्यो, फेरि बेला भइसक्यो, अब ढिलो हुन्छ है, अब हामी होसियारी गरौँ। ल राजसभा भन्ने मान्छेमा क्लिन भयो, त्यस्ता अलिकति फट्याङ्ग्रा उपियाँ उडुस थियो, त्यो पनि हामीले क्लियर गरेर उपियाँको औषधि हालिदिइसक्यौँ, त्यो क्लियर भयो। अब 84मा चाहिँ हामीले त्यो एउटा पार्टीलाई समातौँ, त्यो पार्टीलाई एउटा समातिसकेपछि एकदम गाउँ गाउँमा, बस्ती बस्तीमा, सहर सहरमा सबैमा के त हामी जतिको मान्छेले चाहिँ एकदम यो एजेन्डा बोकेर लैजाउँ, भाइरल बनाइदियो पुरै गाउँमा, टोलमा, घरमा सबैलाई सिकाउँ क्या, सिकाइ मर न, लागौँ न, मरेर लागौँ ल। अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि चाहने साथीहरू विदेशमा आज चाहिँ तपाईँ 52 डिग्रीको 56 डिग्रीको घाममा हुनुहुन्छ भने तपाईँले 84मा प्लिज आफ्नो देशको लागि 1 महिनाको छुट्टी लिएर आउनुहोस् ल, आउनुहोस् है, 1 महिनाको छुट्टी, बरु छुट्टी कटौती गरेर बस्नुहोस्, तपाईँ अहिले नआउनुहोस्, तर 84मा चाहिँ आउनुहोस् के। किनभने तपाईँहरू जतिको मान्छे रासपालाई भोट हाल्ने, नयाँ शक्ति जन्माउने, अब यो देश हामी कहिले पनि नआउने भनेर कसम खाएर आउनेमा, कसम खाएर तपाईँहरू त्यहाँबाट आउनुपर्छ कि। तर तपाईँलाई यो ठाउँमा चाहिँ व्यवस्थापन गरेर राख्नलाई चाहिँ हामीले जानेका छौँ क्या। तपाईँलाई रोजगारी दिनु केही गर्नु पर्दैन साथी के, त्यो सबै प्लानिङ हामी, म जस्तो जाबो अझै भुइँ मान्छेसँग छ क्या त्यो प्लानिङ। तपाईँको गाउँमा के फल्छ, तपाईँको भूगोल के हो, तपाईँको के के उत्कृष्ट छ, तपाईँको चाहिँ आलु खेतीमा कति आउनुपर्ने, तपाईँले लगाएको चाहिँ धानमा कति आउनुपर्ने, त्यो सबै राज्यले त्यहाँ व्यवस्थापन गरेर वर्षको तपाईँले 4 देखि 5 लाख रुपियाँ कमाउने वातावरण तपाईँले चाहिँ भयो भने छ नि, यहाँ तल नापियो भनेको छ क्या एउटा आएको रहेछ, लुटेरा हो यो। किनभने यो मैले त राम्रो कुरा गरिरहेको छु त, मैले त मेरो आफ्नो लाइफ कुरा छ, यसले नापियो भनेको छ क्या तल। तर यो चाहिँ के हो भने छ नि, यो लुटेरा हो फेरि। यो मैले छ नि भोलि खाडी मुलुकमा छ नि 59 डिग्रीको घाममा तेल लाउनु पर्दाखेरि यो तल नापियो भन्ने मान्छे पनि पर्छ है एक नम्बरमा। फेरि यसलाई पनि घाममा तेल लगाएर छ नि के पो दल्ने भन्दै थियो उहाँले त, तेल दलेर यसलाई छ नि फुदु दलेर छ नि, उतालो नापियो भन्दैछ नि, त्यो एक नम्बरमा राख्नु है, त्यसो त्यो आइडी टिपेर राख्नु, त्यसले पनि थाहा छ यो देशमा।
खोदो खोदो
किनभने हामीले त भ्रष्टाचारी मुक्त, भ्रष्टाचारको त हामी जे भए पनि भ्रष्टाचारको त औषधि गर्ने भनेर आयो हो नि त। जोसुकै जेसुकै होस्, एसबी खड्का छ हा हा गर्दैछ भाइ, तल तेल दलेर छ, तोरीको तेल दलेर छ नि, तिमीलाई 64 डिग्रीको घाममा सुकाएर राख्ने हो दिनको 3 घन्टा भाइ। पोल्दाखेरि कस्तो हुन्छ तिमीलाई?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।